धन्यवाद कार्यक्रम सञ्चालक एवं दुलालेश्वर माविका प्र अशोक झाज्यू। आज यस उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडका वार्षिक साधारण सभाका अध्यक्षता गरिरहनुभएका यसै संस्थाका अध्यक्ष गोविन्द पराजुलीज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलज्यू, यसै भुम्लु गाउँपालिकाका जनप्रतिनिधि सुरेश कक्षपतिज्यू, दुलालेश्वर युवा क्लबका अध्यक्ष अष्ट श्रेष्ठज्यू, विभिन्न सहकारी संस्थाका प्रतिनिधित्व गरेर विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर मञ्चमा आसन ग्रहण गर्नुभएका आदरणीय व्यक्तित्वहरू र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण यस उद्यमशील सहकारीका परिवार एवं शेयर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, भुम्लु गाउँपालिकाको तर्फबाट नमस्कारको न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त हामी दुवैजना आज अलिकति ढिलो भयो, एउटा स्कुलको कार्यक्रम थियो, साथीमा एउटा स्कुलको कार्यक्रम थियो, त्यो कार्यक्रम पनि हामी नसिधाइकन यहाँ पनि भ्याउनुपर्छ भनेर हामी छिटो छिटो गर्दै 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 कार्यक्रम अलिक ढिलै हुने गयो। हामी पुग्नुलाई पनि त्यहाँ ढिलो भयो अनि यहाँ आउनुलाई पनि ढिलो भयो। त्यसको लागि आयोजक साथीहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई क्षमा याचना पनि गर्न चाहन्छु। र आज धेरै कुरा त अघि अध्यक्षज्यूले राखिसक्नु भएको भइसकेको छ र म के भन्न चाहन्छु भने आज देशैभरि सहकारीको नाम बिहान उठ्ने बेलादेखिको बेलुका सुत्ने बेलासम्म पनि कुनै टिभी खोलौँ, कुनै पत्रपत्रिका पढौँ, कुनै सामाजिक सञ्जाल हेरौँ, आज सहकारी भन्ने बित्तिकै आज यति डर त्रास भइसकेको छ कि त्यो अवस्थामा पनि यो भुम्लु गाउँपालिकामा रहेको यो उद्यमशील संस्था, उद्यमशील सहकारीले आजभन्दा भोलि, भोलिभन्दा वर्षैपछि यसको विश्वसनीयता बढाउँदै गइरहनु भएको छ। त्यसको लागि म सम्पूर्ण यसका सञ्चालक समिति, यसका शेयर सदस्य सम्पूर्णलाई म बधाई पनि दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र भुम्लु गाउँपालिकाको तर्फबाट बधाई दिन चाहन्छु र उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। म धेरै कुरा राख्दिन चाहन्न। मैले अघि अध्यक्षज्यूले भन्नुभयो, केही कुरा आकर्षणको लागि पनि गर्नुभयो, केही कुरा उहाँले कडा रूपमा पनि प्रस्तुत हुनुभयो। म के भन्न चाहन्छु भने आज सहकारी भन्ने बित्तिकै अघि उहाँले भन्नुभयो हामीले धेरै कुराहरू आकर्षणको कुराहरू गरेर पनि तपाईँहरूलाई जोडाउनु पर्नेछ, तर अन्त्यमा यस्ता कार्यक्रमहरू वार्षिक साधारण सभाहरूमा उहाँ यो संस्थाले, कुनै पनि संस्थाले यसरी कार्यक्रम गर्दै गर्दाखेरि शेयर सदस्यहरूलाई निमन्त्रणा गर्दै गर्दाखेरि उहाँहरूले उपस्थित नभइँदाखेरि र उहाँहरूले त्यो प्रतिको चासो नदेखाउँदै कारण पनि सहकारी आज कुनै धेरै सहकारीहरू आज जुन स्थितिमा पुगेको छ, यो सञ्चालक समितिको मात्र होइन, शेयर सदस्यको साथीहरूको पनि त्यसमा हात छ भन्ने मलाई लाग्दछ। किनभने हामी यो सम्पूर्ण जिम्मा हामी बचत गर्छौँ, बचत गर्दै गर्दाखेरि सञ्चालक समितिलाई मात्र ल हामीले बचत गरेको छँदैछौँ, हामी त्यहाँ किन जानु पर्यो, हाम्रो पैसा जम्मा भएको छ, हामीले ऋण लिएको छ भने हामी तिर्छौँ भनेर। तर त्यो सहकारीले, आफ्नो संस्थाले, यो एउटा संस्था हो, त्यो संस्था सबै यहाँका शेयर सदस्य, यहाँका सञ्चालक अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण कार्य समिति जति अध्यक्षका भूमिका हुन्छ त्यति नै शेयर सदस्यको पनि भूमिका हुन्छ। र सहकारीले के गरिरहेको छ, यसको कार्यक्रमहरू कस्ता खालका कार्यक्रमहरू, उहाँहरूले कस्ता कस्ता व्यक्तिहरूलाई ऋण दिनुभएको छ, कस्ता व्यक्तिहरूले बचत गरेको छ, त्यो कुरा पनि बुझ्नलाई चाहनुहुन्न। त्यसैले पनि यो सहकारीबाट सहकारी आजको यो स्थितिमा पुग्नुको कारण पनि मलाई त्यो पनि एउटा प्रमुख कारण जस्तो लाग्दछ। र म त्यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई आफ्नो यो संस्थाले गरेका गतिविधिहरू, गरेका ऋण प्रवाह गरेकाहरू, ऋण बचत गरेकाहरूको बचतकर्ताहरूको लगानीहरू उहाँहरूको सुरक्षित छ कि छैन त्यो पनि तपाईँहरूले बुझ्नु पर्ने जरुरी छ।
उसले कहाँ कहाँले कहाँ त्यो बैशाख
आज जसरी अध्यक्षज्यूले भन्नुभयो कडा रूपमा उहाँले के भन्नुभयो भने ऋण लगेर ऋण नतिर्नेहरूलाई हामी गाउँपालिकामा एउटा निवेदन, विधिवत रूपमा एउटा निवेदन दिन्छौँ भनेर भन्नुभयो।
के लाने आज ऋण लाने कि आदेश लाने कि के लाने? खाना के लाने?
यो दिन पनि नआओस्, गाउँपालिकाले अघि उहाँले भन्नुभएको जस्तो गरेर हामीले गाउँपालिकाले पनि यहीँको यो सहकारीबाट, कुनै पनि सहकारी, यो सहकारी मात्र होइन, कुनै पनि सहकारीबाट ऋण लाँदै गर्दाखेरि गाउँपालिका स्वयं आफै उत्रेर तपाईँको चिठी पठाएर त्यो ऋण हामीले त्यो संस्थाको ऋण उठाउनको लागि हामी आफै लाग्न नपरोस्।
दुईजनाको एउटा दुईटाको।
त्यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण यो परिवार हो, यो सहकारी यो संस्थामा आबद्ध हुनुभएको सबैजना परिवार हो, यो परिवार सबैजनाको साझा यो संस्था साझा संस्था हो। त्यसैले म सम्पूर्णलाई के भन्न चाहन्छु भने हामी सबैजनाले मिल्यौँ भने मात्रै, सबैजना लाग्यौँ, सबैजना अघि उहाँले भन्नुभएको छ बचत गर्नेले बचत गर्यो, ऋण लानेले ऋण लग्यो, ऋण समयमा उपलब्ध गराइदियो भने मात्र यो संस्था टिक्छ। त्यसैले म के भन्न चाहन्छु, सबैजनालाई समस्या, धेरै समस्याहरू छन्, तर त्यो समस्याको बावजुद पनि यो संस्थाले आज यो भुम्लु गाउँपालिकामा जसरी यो संस्था चलाइराख्नु भएको छ, त्यो संस्थाले आज धेरैजनाको जीवनस्तर उठाउनलाई मद्दत पुर्याउनु छ। आज जसरी विद्यार्थी, जेनदार विद्यार्थी र गरिब विद्यार्थीलाई उहाँहरूले यो संस्थाबाट सहयोग गर्नुभएको छ, त्यसको लागि पनि म संस्थाप्रति उच्च सम्मान प्रकट गर्नुभएको छ। अपाङ्ग व्यक्तिलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यो संस्थाका कर्मचारी साथीहरूको उत्साह बढोस्, मनोबल उच्च राखोस् भनेर पनि उहाँहरूले त्यो सम्मान गर्नुभएको छ। यो संस्था चलाउनुको लागि जसरी यो एउटा संस्था चल्नुको लागि एउटा सिस्टम चाहिन्छ, एउटा जुन त्यो कुरा मैले यो संस्थामा देखेको छु। त्यसैले म धेरै कुरा नराखिकन यो संस्थाको उत्तर उत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अघि हाम्रो यो संस्थाका अध्यक्षज्यूले भन्नुभयो, यो कार्यक्रममा अध्यक्षज्यू भुम्लु गाउँपालिकाको प्रमुख अतिथि कसलाई बोलाउँदै गर्दाखेरि अध्यक्षज्यू र हामीलाई बोलाउँदै गर्दाखेरि यहाँ कसै कसैले त्यो कुरा राख्नुभयो, म मन्त्री लिएर आउँछु, यो लिएर आउँछु। हामीलाई यहाँ प्रमुख अतिथि अतिथि बनेर हामीलाई कुनै पनि त्यो प्रमुख अतिथि अतिथि बन्न आएको होइन। यो संस्थाले कस्तो काम गरिरहेको छ, यहाँका आबद्ध भएको यहाँका सेयर सदस्यहरू यसमा ढुक्क हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी त्यो बुझ्न मात्र आएको हौँ। यहाँ प्रमुख अतिथि अतिथि बन्न मात्र आएको होइनौँ। यो संस्थाको प्रगति हामी सधैँ चाहन्छौँ। यहाँ यो गाउँपालिकाभरि भएका सहकारी संस्थाहरूको सधैँ उत्तर उत्तर प्रगति होस्। त्यो उत्तर उत्तर प्रगतिसँगै यहाँका भुम्लु गाउँपालिकाको जीवनस्तर, यहाँका जनताको जीवनस्तर पनि उठ्नेछ भन्ने हामीले आशा लिएको छौँ। त्यसैले म के भन्न चाहन्छु भने हामी कुनै पनि कार्यक्रममा जाँदै गर्दाखेरि प्रमुख अतिथिको भूमिका हामीले लिनुपर्छ भनेर मात्र होइन, त्यो संस्थाको अवस्था कस्तो छ, त्यो संस्थाप्रति यहाँका जनताले कतिको विश्वास्यता गरिरहेका छ, त्यो कति यो संस्था हामीले देखिरहेको छौँ। यो भुम्लु गाउँपालिकामा अरू सहकारीहरू, धेरै सहकारीहरूको धराशयी स्थितिमा छ। हामीलाई चिन्ता छ। हामीले अध्यक्षज्यू, उपाध्यक्ष, हामी र हामी केही कर्मचारी साथीहरू बसेर यसलाई पनि हामी नियमन गर्नुपर्छ। यसलाई पनि यो बचतकर्ताहरूको लगानीलाई हामीले भोलि डुब्ने अवस्थामा पुर्याउनु हुँदैन र कुनै सहकारी पनि डुब्ने अवस्थामा, यो संस्थाहरू पनि डुब्ने अवस्थामा पुग्नु हुँदैन भनेर हामीले त्यसमा पनि हामीले गम्भीरताका सोचिरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने हामी सधैँ यो गाउँपालिकामा आबद्ध संस्थाहरूको पक्षमा छौँ। संस्थाले गरेको गतिविधिहरू हामीले गाउँपालिकामा बसेर निहालिरहेका छौँ। सधैँ यो संस्था, यो सहकारी संस्थाहरू जति गाउँपालिकामा आबद्ध हुनुहुन्छ त्यो सहकारी संस्थाहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। यो उद्यमशील सहकारी संस्थाले मैले योभन्दा अगाडिको वार्षिक साधारण सभामा पनि म उपस्थित भएको थिएँ। त्यतिखेरको उपस्थिति देख्दा र आजको उपस्थिति देख्दै गर्दाखेरि यसमा कसैको पनि घट्दो स्थितिभन्दा बढ्दो स्थितिको विश्वसनीयता बढेको छ। यसरी नै यसको प्रगति हुँदै जाओस्। यसले गर्दा गाउँपालिकाको तमाम यहाँका यससँग जोडिएका सबैजनाको जीवनस्तर उठोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु उपाध्यक्ष।